बाट आज हामी गणतन्त्रमा पुगेका छौँ। यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई आज विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई आज चाहिँ सुदृढ बनाउनुपर्छ र यसको चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ अगाडि बढाएर लानुपर्छ र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होला, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्छौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। त्यसले चाहिँ आज यो नेपाली कांग्रेसको लागि मात्रै होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्थाअनुसार सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप गराउनु नेपाली कांग्रेसले अग्रसर अगाडि बढ्नुपर्छ